दर्शकवृन्द नमस्कार। आज हामी दुनियाँको सबैभन्दा महँगो वस्तुको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। यो हो संसारकै महँगो वस्तु। 1 ग्रामको मूल्य 625 खर्ब डलर। दुनियाँमा सबैभन्दा महँगो पदार्थ के होला अनि त्यो पदार्थको मूल्य कति पर्ला? धेरैलाई थाहा नहुन सक्छ। दुनियाँको सबैभन्दा महँगो उक्त वस्तुको मूल्यका बारेमा सायद कल्पना गर्न पनि सकिँदैन। वास्तवमा संसारको सबैभन्दा महँगो पदार्थ कुनै रहस्यभन्दा कम छैन। यसको मूल्यको कुरा गर्दा आम मानिसको कल्पना बाहिरको छ, किनकि उक्त वस्तुको जम्मा 1 ग्रामको मूल्य नै 625 खर्ब अमेरिकी डलर पर्दछ। उक्त पदार्थको नाम नै एन्टिम्याटर अर्थात् प्रतिपदार्थ हो। विज्ञानको दुनियाँमा यो एक रहस्यमय पदार्थको रूपमा चिनिन्छ। यसको नामबाटै के प्रष्ट हुन्छ भने यो पृथ्वीमा भएका आम पदार्थभन्दा ठ्याक्कै विपरीत छ। यो पदार्थको अणु संरचना पनि सामान्य पदार्थको भन्दा विपरीत हुन्छ। यसमा विद्युत धारा समेत विपरीत दिशामा बहन्छ। वैज्ञानिकहरूका अनुसार विशाल आकाशीय पिण्डको विस्फोट पश्चात पृथ्वीको सिर्जना हुँदा नै पदार्थसँग नै प्रतिपदार्थ बनेको थियो। तर अहिले ब्रह्माण्डमा एन्टिम्याटर दुर्लभ छ। आखिर पदार्थ यत्रतत्र हुँदा प्रतिपदार्थ किन दुर्लभ भयो भन्ने कुरा नै रहस्यको रूपमा रहेको छ। यो प्रतिपदार्थ कुनै काल्पनिक वस्तु होइन, वास्तविक पदार्थ नै हो। 20औं शताब्दीको पूर्वार्धमा यो वस्तुको खोज भएको थियो। सन् 1928मा वैज्ञानिक पल डिराकले पहिलोपटक प्रतिपदार्थको बारेमा खुलासा गरेका थिए। वैज्ञानिकका अनुसार ब्रह्माण्डको उत्पत्ति भएको बिग ब्याङ अर्थात् विशाल विस्फोटको घटना लगत्तै हरेक ठाउँमा पदार्थ र प्रतिपदार्थ छरिएको थियो। जब यी दुई चिज एक अर्काको सम्पर्कमा आए तब त्यसबाट भारी मात्रामा गामा विकिरणको रूपमा ऊर्जा उत्पन्न भयो। पदार्थसँगको टकरावमा अधिकांश प्रतिपदार्थ नष्ट भएको र निकै कम मात्रा बचेको वैज्ञानिकहरूको निष्कर्ष छ। वैज्ञानिकहरूका अनुसार सुदूर ब्रह्माण्डमा अहिले पनि प्रतिपदार्थ प्राप्त हुने सम्भावना छ। साथै ब्ल्याक होलद्वारा तारालाई निल्ने क्रममा पनि प्रतिपदार्थ पैदा हुने वैज्ञानिकको विश्वास छ। यद्यपि वैज्ञानिकहरूले पृथ्वीमा प्रयोगशालामा समेत प्रतिपदार्थ उत्पादन गर्ने कोसिस गरिरहेका छन्। यसका लागि लार्ज हेड्रोन कोलाइडर जस्तो विशाल प्रयोग समेत जारी छ। तर कृत्रिम रूपमा एन्टिम्याटर उत्पादन गर्नु निकै महँगो छ। नासाका अनुसार 1 मिलिग्राम एन्टिम्याटर प्रयोगशालामा उत्पादन गर्नका लागि 100 अर्ब डलर खर्च लाग्दछ। त्यस्तै यो हो विश्वकै सबैभन्दा महँगो घडी। कति पर्छ मूल्य? धेरै मानिसहरूमा महँगो घडी लगाउने सोख हुन्छ। मानिसले समय हेर्नका लागि मात्र नभई प्रदर्शन गर्न पनि घडी लगाउने र खरिद गर्ने गर्छन्। बजारमा महँगा र सस्ता खालका धेरै किसिमका घडीहरू पाइन्छ। विभिन्न कम्पनीले पनि फरक फरक घडी निकालेका हुन्छन्। यस्तै यस वर्ष विश्वकै सबैभन्दा महँगो घडी सार्वजनिक भएको छ। दि ग्राम कम्पनीले यस वर्षकै सबैभन्दा महँगो घडी सार्वजनिक गरेको छ। दि ग्राफ कम्पनीले आफूले निर्माण गरेको महँगो घडी प्रदर्शन पनि गरिसकेको छ। यो घडीको मूल्य 55 करोड तोकिएको बताइएको छ। घडीमा 110 क्यारेट प्लेटिनम जडान गरिएको र वरिपरि पनि हिरा जडान गरिएको जनाइएको छ। यो घडीको मोडेल ब्रासलेट जस्तो रहेको छ। यो घडी रङ्गीन हिराहरूले सजिएको छ। यो हो विश्वकै सबैभन्दा महँगो घर। विश्वको सबैभन्दा महँगो घर कस्तो होला, कति पर्ला? दक्षिणी फ्रान्समा रहेको एउटा घरले विश्वकै सबैभन्दा महँगो घरको उपाधि पाएको छ। 187 वर्ष पुरानो क्याप फेराटमा रहेको यो घरको मूल्य 41 करोड अमेरिकी डलर राखिएको छ। यो घरको पुस्तकालयमा 3000वटा किताब राखिएका छन्। राजा लियोपोल्डले यो घर सन् 1904मा किनेका थिए। 14वटा बेडरुम भएको यो घर गत वर्ष इटालियन डिस्टिलर डेभिड क्याम्पारीले किनेका थिए र अहिले बिक्रीमा राखिएको छ। बिक्रीमा राखिएको मोलको कारण नै यो विश्वको सबैभन्दा महँगो घर हुन पुगेको हो। यो हो विश्वको सबैभन्दा महँगो रिसोर्ट। संसारको सबैभन्दा महँगो मानिएको एउटा रिसोर्ट फिलिपिन्सको एउटा टापुमा सञ्चालनमा आएको छ। 15 एकड क्षेत्रफलमा फैलिएको उक्त रिसोर्टमा 6वटा बेग्ला बेग्लै भिल्ला निर्माण गरिएका छन्। प्रत्येक भिल्लामा 8 जनाका लागि सबै खाले आधुनिक सुख सुविधा जुटाइएको छ भने प्रत्येक भिल्लाको छतमा इन्फिनिटी पुल निर्माण गरिएको छ। उक्त रिसोर्टसम्म पुग्न सीप्लेन तथा हेलिकप्टर प्रयोग गर्नुपर्ने हुन्छ। यो रिसोर्टको एउटा भिल्लामा एक रात बिताउन 1 करोड 12 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यो हो विश्वको सबैभन्दा महँगो आलु चिप्स।
6400 रुपियाँमा जम्मा 5वटा। आजको समयमा आलु चिप्स कसलाई मन पर्दैन र? प्रत्येक व्यक्ति यसलाई खान खोज्दछ। जब हामीलाई भोक लाग्दछ वा हामी कतै यात्रा गर्दछौँ, हामी चिप्स किनेर खान्छौँ, किनकि यो चटपटे पिरो पिरो र कुरकुरे हुन्छ। सामान्यतया चिप्सको प्याकेटको मूल्य 20, 30 वा 40 रुपियाँ पर्छ। तर आज हामी यस्तो आलु चिप्सको बारेमा बताउन गइरहेका छौँ कि जसबारे थाहा पाएर तपाईँ दङ्ग हुनुहुनेछ। दुनियाँको सबैभन्दा महँगो आलु चिप्सको मूल्य कति हुन सक्दछ? यसको मूल्य सुनेर तपाईले विश्वास गर्नुहुँदैन। स्विडेनमा एउटा सेन्स एरिक्स बुरोरी एउटा कम्पनी छ। दुनियाँको सबैभन्दा महँगो आलु चिप्स बनाउने कम्पनीको रूपमा यो पर्दछ। खास कुरो यो छ कि यसको एउटा प्याकेटमा केवल 5वटा मात्र आलु चिप्स रहन्छ। पुरा प्याकेटको मूल्य $56 अथवा लगभग 6400 रुपियाँ हो। यदि एउटा आलु चिप्सको हिसाब लगाउने हो भने यसको मूल्य रु 1254 पर्दछ। तपाईले यो सोच्नुहोला कि साधारण देखिने यो आलु चिप्सको यति धेरै मूल्य किन परेको होला। ल सुन्नुहोस्, अब हामी यसको बारेमा बताउँदैछौँ। वास्तवमा खास किसिमको यस आलु चिप्स बनाउनेवाला कम्पनी अनुसार यसमा जुन सामग्रीको प्रयोग गरिन्छ त्यो निकै दुर्लभ छ। चिप्समा जुन प्याजको प्रयोग गरिन्छ त्यो एउटा खास प्रजातिको हो जुन लेक्सेन्ट सहरमा मात्र पैदा हुन्छ। यो chips mesquite mushroom, truffled seaweed, India pale ale oat, crown dill, Leksand प्याज जस्ता 5 स्वादमा उपलब्ध हुन्छ। सेन्ट एरिकको आधिकारिक वेबसाइट अनुसार यो चिप्सद्वारा कमाइएको पैसाको च्यारिटी गरिन्छ। यो चिप्सको प्याकिङ यसरी गरिन्छ कि मानौ यो कुनै आलु चिप्स होइनन्, कुनै महँगो ज्वेलरी हो। यो खास चिप्स 5 स्वादमा उपलब्ध छ। यद्यपि यो ग्राहकको खास मागमा नै बनाइन्छ। साथै चिप्सको डब्बामा कम्पनीको एउटा प्रमाणपत्र पनि हुन्छ, जसले गर्दा सक्कली र नक्कलीको पहिचान हुन सकोस्। यो कुरा पनि थाहा पाइराख्नुहोस् कि यो चिप्स केवल 100 बक्स मात्र बन्छ र अहिले स्टकभन्दा बाहिर छ। 1 लाख मूल्य पर्ने दुनियाँको सबैभन्दा महँगो बर्गर। बर्गर कसलाई पो मिठो नहोला र? तर यदि यो बर्गरको मूल्य थाहा पाउनुभयो भने तपाईलाई बर्गरको नाम सुन्दैमा डर लाग्न सक्छ, किनकि यो बर्गर दुनियाँकै महँगो बर्गर हो र यो बर्गरको स्वाद चाख्नका लागि तपाईको गोजीमा कम्तीमा 1 लाख रुपियाँ हुनुपर्दछ। हो, दुनियाँको सबैभन्दा महँगो बर्गर बनेको छ। त्यसको मूल्य झन्डै $900 अर्थात् 1 लाख रुपियाँ पर्दछ। जापानको राजधानी टोकियोमा रहेको एक रेस्टुरेन्टमा विश्वको सबैभन्दा महँगो बर्गरको बिक्री सुरु भएको छ। वाकडोर स्टिक हाउस नामक रेस्टुरेन्टमा काम गर्ने सेफ प्याट्रिक सिमादाले उक्त बर्गर बनाएका हुन्। यो बर्गरको नाम गोल्डन जायन्ट बर्गर हो। यो बनाउनका लागि विभिन्न खालका चिजको प्रयोग गरिएको छ। यसमा 1 किलो प्याटी, गाईको मासुको स्लाइस, हाँसको कलेजोको विशेष पेस्ट, गोलभेडा, प्याज, साग लगायतका पदार्थको प्रयोग गरिएको छ। यो बर्गर 6 इन्च चौडा र 10 इन्च लामो छ। यो बर्गरको बाहिरी पाउरोटीमा डेस्टिङ गोल्डको पत्र रहेको छ। जापानका नयाँ सम्राट राजकुमार नारुहितोको राज्याभिषेकको पूर्व सन्ध्यामा खुसियाली मनाउनका लागि यो बर्गर तयार गरिएको हो। यो बर्गर खान चाहनेले 3 दिन अगावै बुकिङ गर्नुपर्दछ। यो बर्गरको मूल्य धेरै मात्र छैन, यसको आकार र स्वाद पनि गजब छ। जापानमा युग परिवर्तनको ठूलो खबर बनाउनका लागि यो बर्गर तयार गरिएको सेफ प्याट्रिक बताउँछन्। संसारकै महँगो रगत भएको अनौठो जीव, लिटरको 18 लाख। संसारमा रहेका मानव लगायत धेरै जीवजन्तुहरूको रगत रातो रहेको हुन्छ। तथापि केही जीवहरू यसको अपवाद छन् जसको रगत रातो हुँदैन। विश्वमा एउटा यस्तो जीव छ जसको रगत निलो रङको मात्र छैन, निकै बहुमूल्य पनि छ। उक्त रगत लाखौं रुपियाँमा बिक्री हुने गरेको छ। हर्सु क्र्याब अर्थात् घोडताप्रे गङ्गटो भनिने उक्त जीव पृथ्वीमा रहेका पुराना जीवहरूमध्येको एक हो। वैज्ञानिकहरूका अनुसार यो जीव पृथ्वीमा डाइनोसर भन्दा पनि अघिको समयदेखि अस्तित्वमा रहेको थियो। अर्थात् यो जीव आजभन्दा 45 करोड वर्ष अघिदेखि पृथ्वीमा रहँदै आएको छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने यो जीवले अहिलेसम्म लाखौं मानिसहरूको जीवन बचाइसकेको छ। सन् 1970 देखि यो जीवको रगतको प्रयोग चिकित्सा उपकरण तथा औषधिहरूमा जीवाणु संक्रमण भए नभएको पत्ता लगाउनका लागि गरिँदै आएको छ। कुनै पनि मेडिकल उपकरणमा खतरनाक जीवाणुको उपस्थिति रोगीका लागि पनि प्राणघातक पनि साबित हुन सक्दछ। जैविक विष निस्तेज पार्नका लागि यो जीवको रगत निकै प्रभावकारी देखिएको छ। यो गङ्गटोको रगतको प्रयोग मानिसको शरीरभित्र प्रयोग गरिने उपकरणमा रहेका प्रदूषणको जाँचमा प्रयोग हुन्छ।
खास गरी कृत्रिम गर्भाधान तथा खोपमा प्रयोग हुने उपकरणलाई यसको रगतले शुद्धिकरण गरिन्छ। यो जीवको रगतमा तामा अर्थात् कपर तत्त्व हुने हुनाले निलो रङको हुन्छ, जबकि मानिसको रगतमा फलाम हुने हुनाले रातो रङ हुन्छ। साथै उक्त गङ्गटोको रगतमा एउटा विशेष रसायन हुन्छ जुन जीवाणुको वरिपरि जम्मा भएर जीवाणुलाई कैद गर्दछ। यसको रगतले निकै कम मात्रामा जीवाणु पनि पहिचान गर्न सक्दछ। सबैभन्दा महँगो रगत। यो घोडताप्रे गङ्गटोको रगत दुनियाँको सबैभन्दा महँगो रगत हो। यसको 1 लिटरको मूल्य झन्डै 18 लाख रुपियाँ पर्दछ। एटलान्टिक सेट्स मरिन फिसरिज कमिसनका अनुसार जैविक चिकित्सकीय प्रयोगका लागि हरेक वर्ष ठूलो संख्यामा यो गङ्गटो मार्ने गरिएको छ। यो गङ्गटोको वैज्ञानिक नाम लिमुलस पोलिफेमस हो। हरेक वर्ष रगतका लागि 5 लाख गङ्गटा मार्ने गरिएको छ। दुनियाँकै महँगो कफी, जहाँ मानिसहरू कफी पिउन मरिहत्ते गर्छन्। अमेरिकामा रहेको एउटा क्याफेमा दुनियाँको सबैभन्दा महँगो कफी पाइन्छ, जहाँ कफीको मूल्य प्रति कप $75 पर्दछ। क्लेज क्याफे नाम रहेको उक्त क्याफेमा महँगो हुँदाहुँदै पनि मानिसहरू सो क्याफेमा गएर कफी पिउन मरिहत्ते गर्दछन्। त्यो महँगो कफीको नाम नेचुरल गिसा 803 हो। लिलामीका क्रममा 1 पाउन्ड कफी $803 मा बिक्री भएको थियो। त्यही बेलादेखि नै सो कफीको नाम नेचुरल घिसा 803 रहन गयो। यो कफीको वास्तविक नाम चाहिँ पनामा कफी हो। यो कफी निकै उत्कृष्ट जातको कफी हो। विश्वको कफी प्रतियोगितामा पनि यो कफी सर्वोत्कृष्ट ठहरिसकेको छ। वास्तवमा यसअघि यो कफीको केवल 45 किलो मात्र बिउ बिक्री हुन्थ्यो र अधिकतम कफी जापान, चीन तथा ताइवानमा निर्यात हुन्थ्यो। तर अहिले अमेरिकाको क्लच क्याफेले यसलाई बहुमूल्य तथा लोकप्रिय मात्र होइन, विश्वको सबैभन्दा महँगो बनाइदिएको छ। यो हो दुनियाँको सबैभन्दा महँगो रक्सी। एक बोतलको मूल्य 40 करोड। के छ त यसका विशेषता? के तपाईले कहिले जान्न खोज्नु भएको छ दुनियाँको सबैभन्दा महँगो रक्सीको मूल्य कति होला? 3000 टुक्रा हिरा जडान गरिएको बिलियनियर भोड्का नामक मदिरा नै विश्वको सबैभन्दा महँगो रक्सी हो। यसको नामबाट नै अनुमान गर्न सकिन्छ कि यो अर्बपतिले पिउने भोड्का हो। यो भोड्काको एक बोतलको मूल्य झन्डै 40 करोड रुपियाँ पर्छ। यो रक्सीभन्दा यसको बोतल कैयौँ गुणा महँगो छ। डिजाइनर लियोन भैरेसले यो भोड्काको बोतलको डिजाइन गरेका हुन्। उनै डिजाइनरले यसअघि विश्वको सबैभन्दा महँगो स्याम्पेन पनि डिजाइन गरेका थिए। यो भोड्का स्वादमा पनि अरू सामान्य भोड्काभन्दा फरक छ। यसको एक बोतलमा 5 लिटर भोड्का छ। यो रसियन भोड्का गहुँ तथा शुद्ध पानीबाट बनाइएको हो।